राष्ट्रिय जनमोर्चाका केन्द्रीय कार्यवाहक अध्यक्ष रेशमीराज नेपालीले मुलुकको अहिलेको मूल विषय राष्ट्रियता, गणतन्त्रको रक्षा र संघीयताको खारेजी रहेको बताउनु भएको छ। बिहिबार दाङको लमहीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक अध्यक्ष नेपालीले विदेशी हस्तक्षेपका कारण राष्ट्रियता कमजोर अवस्थामा पुगेको बताउनुभयो।
अहिलेको राष्ट्रियता, गणतन्त्र को रक्षा र हाम्रो पार्टीको तर्फबाट भन्नुहुन्छ भने संघीयताको खारेजी हो। त्यो भएर म दुईटै माथिल्लो टपिक्समा तपाईँहरूसित अलिकति आग्रह गर्न चाहन्छु। राष्ट्रियता एकदमै अप्ठ्यारो स्थितिमा छ नेपालमा। यसको मूल विषय के हो भने विदेशी हस्तक्षेप हो या विदेशी हस्तक्षेपका कुराकानी गर्दा आफूले काम नगर्ने विदेशलाई त दोष दिने भन्ने कुरा हुन्छ। सत्ताधारीहरूले गरेको त्यो कुरा गणेशजीले राखिसक्नु भएको छ, त्यसमा म त थप्दिनँ।
यस्तै राष्ट्रिय जनमोर्चा दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार गणेश आचार्यले कुशासनको अन्त्य, जनतामा फैलाइएका भ्रमको चिरफार र बलियो संगठन नै निर्वाचन जित्ने प्रमुख आधार भएको बताउनु भएको छ। उहाँले वर्तमान राजनैतिक परिस्थिति, शासन प्रणालीको अवस्था र राष्ट्रिय सार्वभौम सत्तामाथि देखिएको चुनौतीबारे स्पष्ट धारणा राख्नुभयो।
आज हामीले स्थापित गरेको निष्ठा, आदर्श, नैतिकता, हामीले बोकेको विचार, हाम्रो नेतृत्वले स्थापित गरेको एउटा चाहिँ आदर्श र आजको नेपालको भूराजनीतिक अवस्था, यो हिसाबले राष्ट्रिय जनमोर्चा एकमात्र नैतिकवान नेतृत्व गर्न लायक यो क्षेत्रको पार्टी हो भन्ने कुरा हामीले दावी गरेका छौँ। र यो सङ्गठन र मतको कुरा, सङ्गठनको मतको हिसाबले पनि यहाँका चारवटा देउखुरीका चारवटा पालिका र घोराही उपमहानगरका चारवटै वडामा हाम्रो सङ्गठन छ, 37 वडामा हाम्रो सङ्गठन छ। यो हिसाबले हामीले एक नम्बर क्षेत्रमा चुनाव जित्छौँ भन्ने एउटा दावी पनि मैले यहाँको बिचमा सार्वजनिक गर्न चाहन्छु।
उम्मेद्वार आचार्यले कुशासनलाई लोकतन्त्रको सबैभन्दा ठूलो चुनौतीका रूपमा चित्रित गर्दै पारदर्शिता, जवाबदेहिता र विधिको शासन सुदृढ नगरेसम्म जनताको विश्वास फर्कन नसक्ने बताउनुभयो।